त्यहाँ झन्डै भयो लडेर। गाह्रो छ नि, छिटो चढ।
नगर, हामी चढ्छु। छोरा कुटी लाग्यो।
हेलो मेरो प्यारे प्यारीहरू, ए हेलो साथीहरू पो त नि। हेलो साथीहरू, आज चाहिँ हामी लङ टुरमा हिँडेको, पाइदल यात्री, लङ ड्राइभ होइन नि, लङ टुरमा चाहिँ हिँडेको ल। ए पाइदल यात्री हामी दुईजना हिँडेको, किनकि हाम्रो जोडी चाहिँ यस्तो भइसकेको छ कि परेवाको जोडी जस्तै, जहाँ जाँदा पनि टुट्दै टुट्दैन हो। पछि गएर एउटै केटासँग पो हामीले बिहे गर्छौँ कि। अब अरूहरू साथी बनाऊँ भने अब साथीहरू पनि कोही छैन होइन। अब जहाँ गए पनि हामी दुईजना मात्रै हो, के गर्ने अब हिँड्ने हो आज चाहिँ। अब कहाँ पुगिने हो, अब हेर्दै हेर्दै पनि जाऊँ साथीहरू, अब कहाँ पुगिन्छ होइन। अब आजको यात्रा चाहिँ धेरै लामो छ क्या हाम्रो। फेरि हामी चाहिँ माथिबाट आएको, हाम्रो घर चाहिँ धेरै माथि छ क्या। अब त तलको घर पुगिन लाग्यो। धेरै काम हुँदा मरिन्जेली काम गर्ने हो, काम नहुँदा यसो खुट्टालाई एक्सर्साइज गर्न हिँडिहाल्ने हो। यस्तो हुन्छ। अब हेर्दै जानु होला हामी कस्तो कस्तो ठाउँतिर पुगिन्छ, कहाँ कहाँ पुगिन्छ। यहाँ चाहिँ भरे बेलुका पाहा पक्रिन आउनु पर्ने हुन्छ है। यो चाहिँ हाम्रो खोला हो, पुल। यस्तो हुन्छ साथीहरू। यहाँ हाम्रो घर आइपुग्ने बेला चाहिँ किन यति उकालो भइदिएको होला, गाह्रो छ। आज चाहिँ हामी लेक साइडतिर हिँडेको क्या गाइस, त्यही भएर। यो चाहिँ हाम्रो ओल्ड हाउस है गाइसहरू। अस्ति हामीले चाहिँ यो तल नै पुस्ते रोपेको। हाम्रो सानो सानो हाम्रो भाइहरू, हाम्रो कटहलहरू। आचुन के खोला आइपुग्यो गाइस। त पहिले पौडी खेल्ने खोला कस्तो छ भएको रहेछ हेर नै। आमामामामामामा, यतापट्टि पनि थियो, यतापट्टि चाहिँ पानी बन्द गरेको रहेछ, खतरा भइराखेको रहेछ त हौ। आमामामा साथीहरू, यहाँबाट झम्म तल झऱ्यो भने त फेरि कम्ती मजा आउँछ त। अब चाहिँ मिसनतिर लाग्यो है, मिसन सुरुवात भएको अब चाहिँ हाम्रो होइन साथीहरू। साथीहरू, पहिले चाहिँ हामी यो खरहरू सबै काटिन्थ्यो क्या, यहाँ त्यो पल्लो भिरतिर ऊ तल तल सबै यो खर थियो नि। अब अहिले पो सबै धनी भए, अनि खर के हो भनेर अचेलको केटाकेटीलाई सोध्यो भने थाहा छैन भन्छ। तर पहिले यति धेरै दुःख थियो कि, अब दुःख थियो कि सुख थियो त्यो चाहिँ मलाई थाहा भएन, तर घर चाहिँ यस्तो खर काटेर छाइन्थ्यो, मलाई सबै कुरा थाहा छ। यो भिरतिर सबै खर थियो, अहिले पो अब कसैले नगर्ने भएर नकाट्ने भएर सबै मरिसकेको छ त।
डेम्से डेम्से भिमसे नबम्साने भरे फेरि।
जुगा हेरौँ है गाइस, कति पाइँदो रहेछ त। जुगा पसेर त साह्रो पऱ्यो, पसिनै पसिना, भर्खर स्टार्टिङ हुँदैछ। ऊ त्यो पर ढुङ्गामा कति छ यसले टिपेको। यहीँ त्यहाँ चाहिँ अस्ति मान्छे जलाएर हड्डी खुड्डी नजलाई गएको थियो, यत्तिकै थियो टाउकोहरू। जाउँ, पसिना चुहेको हेरौँ। ओफ, चारो कति पलाएको रहेछ नि अचेल त। अब चाहिँ फेरि उकालै उकालो जानुपर्ने हुन्छ, खोलै खोला। हेर्न चारो कस्तो राम्रो राम्रो पलाएको अहिले त। अब यता चाहिँ पाहा मार्दै मार्दै जानुपर्ने हुन्छ, जङ्गलै जङ्गल जानु भनेको धेरै जुगा आयो, त्यही भएर खोलै खोला निक्लिने हो हामी चाहिँ, निर्णय गरियो। माछा मार्दै मार्दै पाहा खोज्दै खोज्दै जाने हो उकालो। यस्तो हुन्छ साथीहरू, गाह्रो पो छ त गाउँमा गाउँले जिन्दगी जिउन त। खोला हेरौँ, जुगाले चाहिँ बाउको बिहा देखाइदियो यार। ओ माथि पुगिसक्यो अर्को, म जुगा टिप्ने हुँदा यतै।
फर्स्टै गाह्रो हुन्छ नि यार उकालोमा, उकालो ओह्रालो खोला खाल्ची जङ्गल। कम्ती घुमिसक्यो त। अब साथीहरू के खोजेको यत्रो काम नभएको जस्तो जङ्गलतिर भन्नुहुन्छ होला। अब यसको के खोजेको भनेर त्यो पनि भरे म देखाउने नै छु लास्टमा है। घारी हेरौँ, ठेला ठेला छिटो चढ।
नगर, हामी चढ्छु। छोरा कुटी लाग्यो।
यस्तो बिजोग भई भई निक्लेको यार गाइस। अब मलाई चाहिँ तान्नुपर्छ है फेरि।
परबाट घुमेर।
अँ तान्यो
मै झर्छु कि
ताने। अब
मै झर्छु कि।
कम्ती बिजोग छ त। अनि यस्तो जङ्गलमा चाहिँ के खोजेको? यताबाट होला हौ बाटो त, माथि त्यो घारी फाँडेकोतिर निक्लिन्छ। यता त्यस्तो घारी छ, घारी घारी। यो यस्तो घारीबाट आएको यार। अझै हाम्रो मिसन सक्सेस चाहिँ भएको छैन।
यति पनि आइपुगेको छैन।
कहाँ छ अझै? राम राम राम। अनि हामी कस्तो खतरा रहेछौँ त। अब कहाँ पुगिने थाहा ट्याड्याउ। ल गाइस, हामी चाहिँ यस्तो अवस्थामा छौँ कि
म यस्तो अवस्थामा तिमी आइपुगेको छौ कि यस्तो अवस्थामा तिमी आइपुगेको छौ कि म तिमीले चाहे पनि चाङ भन्नु सक्दिनँ।
कसरी यस्तो घारीबाट आएको अनि के गरेर हिँडेको के भयो भयो। अहिले झन् पानी पऱ्यो भने पो त फेरि हाम्रो मिसन सबै क्यान्सल गरिदिन्छ पानीले। ए यसरी कहाँ पुग्नु पर्ने यार, अझै टन्न छ त हौ बाटो त। धन्न यता जुगा आएको छैन र मात्रै, नभए के के हुन्थ्यो। घोच्दो रहेछ, खुट्टा काटेर केही छैन, ध्वस्तै बनायो ध्वस्तै। आम्मामामा यार, ए कम्ती बिजोग छ त। बाख्राको ठाला, गोरुको ठाला। बल्ल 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 हल्का सानो बाटो चाहिँ भेट्यो साथीहरू। अब कहाँ पुगिने, यो बाटै बाटो हिँड्दैछौँ। पारी चाहिँ मकै बारीहरू पनि देख्दैछौँ, त्यही भएर अब त्यतै नै जानुपर्ने होला भनेर चाहिँ हिँड्दैछौँ। जसरी भए पनि यो जङ्गलबाट चाहिँ बाहिर बाटोतिर चाहिँ निक्लिनुपर्छ भन्ने हाम्रो धारणा, सोच विचार। आमामा यता कत्रो कत्रो जुगा अब बाहिर निक्ल्यो नि त। जङ्गलमा भन्दा यता बाहिर जुगा हुँदो रहेछ क्या साथीहरू। जुगाले खाएर पर पार्छ। ए यता रहेछ कि बाटो चाहिँ, हेर न है। यस्तो जङ्गलबाट चाहिँ निक्लियो। अब यो उकालै निक्लिनु पर्ने होला फेरि। त्यो निभराके साह्रो फलेको लेकमा त्यहाँ झन्डै भयो लडेर यो उँधोबाट आएको, अझै उकालो जानु छ, यहाँ लडेर झन्डै मरी। गाह्रो छ नि। त्यो च्याउले त गोजी भिज्छ, पानी निक्लिन्छ च्याउबाट त। बिजोग बिजोग। साथीहरू हेरौँ है, हाम्रो घर चाहिँ त्यो पारीको डाँडा हो नि। त्यो पारीबाट त्यो जङ्गलै जङ्गल जङ्गलै जङ्गल आएर यो जङ्गल उकालो निक्लेर ऊ पर त्यो अलिअलि त्यो देखिएको बाँसघारीमा पुगेर त्यो बाँसघारीबाट फेरि यता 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 आएर अब फेरि यो उकालो निक्लिनु पर्ने। अझै यो माथिको त्यो ठुलो जङ्गलतिर पुग्नु छ, त्यहाँबाट ऊ माथिको त्यो डाँडामा पुग्नु छ। यताबाट यता यता हुँदै हुँदै त्यो माथि त्यो जङ्गलै जङ्गल गएर त्यो माथिको डाँडामा पुग्नुपर्ने छ यार साथीहरू। अनि कस्तो गाह्रो छ त हामीलाई। मिसन सक्सेस त गर्नै पर्छ नि जिन्दगीमा।
सोचेको कुरा पुरा गर्नुपर्छ क्या, अधुरा छोड्नु हुँदैन। ल गाउँ चाहिँ हेरौँ है गाइसहरू, हामी त्यहाँबाट आएको हो कि त्योदेखि त्यो चाहिँ हाम्रो घर हो, त्यो घर सोइमन दाईहरूको, त्यो अनिल दाईहरूको, अनि त्यो चाहिँ हाम्रो घर हो। अनि त्यो बलेम्पा तुप्पाको, त्यो रामसिंह दाईहरूको, त्यो बिन्दा नानाको, अनि त्यो उँभो अनि त्यो 6 नम्बर त्यो दिक्तेल। यता चाहिँ गोइरा घर, दिवन दाई, दमम्पा दाई, अनि दिल्ली दाई, फुलेम्पा दाई, कटसुर दाई, अनि माथि दिल्ली दाईहरूकै हो, अनि त्यो अतिराजहरूको घर। अनि टक्कसँग त्यहाँबाट हुँदै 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 यत्रो जङ्गल आइपुगिसक्यो। अझै अब यो माथि सिर्दो चौतारा पुग्ने बाँकी छ। फाइनली गाइस रोड आइपुग्यो। अब चाहिँ यो उँधोबाट आएको, आमामा कम्ती साह्रो पऱ्यो त नि हामीलाई, जङ्गलै जङ्गल आएको त आमामा यस्तो साह्रो पऱ्यो। My God, हिँड्दा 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 अब चाहिँ परतिरसम्म रोड छ, फेरि अनि उकालो त फेरि जङ्गलै हो, साह्रो पऱ्यो यार। डाँडै डाँडा डाँडा, अझै यो माथिल्लो ठुलो डाँडामा पसिनाले गर्ने भएर बिजोक। खोइ त पानी खान नपाएर, पानी चाहिँ रहेछ यो कुलोको पानी होला, यो पानी खाने होइन होला,
अब छैन त खान त
यो पानी खाएको बिजोक। फाइनल्ली आधी बाटो चाहिँ आइपुग्यो। हामी आएको चाहिँ त्यो तल्लो तल्लोबाट हो, जङ्गल हुँदै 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 अझै जान चाहिँ अझै यो डाँडा काटेर जानु छ। हालत पनि खराब भइसकेको छ, लास्टै गाह्रो भइरहेको, तर एकदम फ्रेस हावा आइरहेको छ, एकदम शीतल।
शीतल शीतल हावाले। साथीहरू यस्तो रमाइलो।
हाम्रो साकेला त्यो देखेको चाहिँ साकेला लाग्छ।
29 गते तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ।
स्वागत छ
यही के अरे 29 गते तपाईँहरूको लागि निमन्त्रणा पत्र त पठाउन सक्ने भिडियो, निमन्त्रणा भिडियो।
यही आउने वैशाख 29 गते। वाह कस्तो दामी हावा आएको।
यत्रो आवाज यत्रो आवाजमा कराउनु मन लाग्यो, तर म सक्दिनँ कराउनु, किनकि हामी अर्को गाउँमा छौँ। यस्तो चिच्याउनु।
कस्तो दामी हावा।
हावा चलेछ सिरिरी बतास बनेर लैजाऊ मलाई तिम्रो गाउँ।
हामी चाहिँ इलाम पनि आइपुग्यो, अझै यहाँबाट उँभो जानु बाँकी नै छ घुम्नलाई। अब चाहिँ यता थोरै ह्याप्सहरू खाजाहरू खानुपर्ने रहेछ। यतातिर हेर, यो चाहिँ मैले यो चाहिँ पोहोर रोपेको चियाहरू हो कि सबै। तपाईँहरू पनि घुम्न आउनु होला, यस्तो राम्रो ठाउँ बनाउँदैछु कि मैले। यो चियाहरू ठुल्ठुलो हुँदा त आहा हुरुरु इलाम। अनि ए बाटो कता यो यताबाट रहेछ यार। बाटो पनि कस्तो हो कि यो निक्लिनै नसक्ने। हामी चाहिँ पानी पऱ्यो नि त नि धेरै ठुलो, त्यही भएर यहाँ तलतिर खाजा खाएर यहाँ तलतिर खाजा खाएर हिँडेको। एकजना माथि पुगेर बसिसकेको छ। अलिक पानी रह्यो अनि फेरि हिँडेको। आयो हामी चाहिँ फाइनली यहाँ आइपुग्यो। सर होइन चट्टसँग। अब चाहिँ साथीहरू यहाँ मासतिर बस्ने ठाउँ बनाएर रहेछ, त्यहाँनिर चेन्जिङ चेन्जिङ हान्ने हो, अनि एक दुईवटा डाँडामा यस्तो भिडियो बनाउने हो, अनि फेरि सुइट टाप ठोक्ने हो। ल ल
यो त धेरै पहिला नै पो बनाएको थियो कि हो नि।
त्यही भएर त नि यस्तो भइसक्यो त अनि।
मम्मीको घर उयो हो,
हो त्यो
ऊ पर देखिरहेको के।
त्यही त हौ परको।
हो त्यो। अनि उयो डाँडाबाट सेतो ओह्रालो झर्छ त्यो यतातिर त हामी त तल कहाँ पुग्ने।
यो त के हो, यो मरेको मान्छेको।
मरेको मान्छेको राखेको रहेछ नि।
त्यही त।
यो पनि त त्यहाँ पढ्नु हुँदैन।
ए ए बुझेँ बुझेँ, यो एउटा एकजना मान्छेको, एउटा एकजना मान्छेको रहेछ होइन। स्वस्ति माया थापा, लीला माया थापा, को को हुन् साथीहरू?
मैले लोकेसन पनि ट्र्याक गरिसकेँ।
कसरी?
नडर तिमी डर।
ल गाइस फाइनली, ए ए ए ल फाइनली हामी चाहिँ आइ पनि पुग्यो डाँडामा। आउन त अघि नै आएको, कस्तो फेरि यता यति धेरै ठुलो पानी पऱ्यो क्या, अनि खाजाहरू खाँदा ओर्दा फेरि अहिले यत्तिकै भयो मौसम। अनि अब चाहिँ फेरि अब भिडियो फोटो खिच्नु पऱ्यो, अनि फेरि घर कुद्नु पऱ्यो, नभए फेरि घरमा आएर मम्मीले डन्डा हान्नुहुन्छ टाइममा गएन भने त।
थाहा पनि।
भिडियो सिडियो फोटो सोटो सबै खिचिसक्यो हामीले चाहिँ। अब चाहिँ फेरि घर जानुपर्ने हुन्छ। अब जुगाले कति खान्छ, अहिले कति खायो, घर चाहिँ कहाँ हो कहाँ हाम्रो केही देखेको छैन। ल अब फेरि पछि भेटौँ ल अर्को भिडियोतिर होइन। अहिले फोनमा चार्ज पनि सक्यो, अब तल बाटोतिर भयो भने अलिअलि भिडियो बनाउँदै जान्छु, तर पावर ब्याङ्कको पनि चार्ज सकेछ क्या, त्यही भएर अब चाहिँ जानुपर्ने हुन्छ घर, नभए समस्या पर्छ बाटोमा हामीलाई है त गाइसहरू। अब पछि भेटौँ ल अर्को भिडियोमा अनदर ठाउँमा। पसिनो पसिन भयो यार, कुद्दा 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 माथिबाट कति 13 मिनट पनि लागेन हामीलाई यहाँ आइपुग्नलाई। खुट्टामा त थरथरै लागिरहेको छ यार। ओह पानी परेर फेरि जुगा पस्यो के हो। आमामा यो कत्रो जुगा, कस्तो जुगा लेकमा त आमामा देखो त गाइस। अनि सकिन्छ त, अझै ओह्रालो झर्न बाँकी नै छ, कहाँ पुग्नुपर्छ अझै। अब घर आइपुग्न लागेको होइन, अझै आइपुग्न त टाइम लाग्छ, तर ए माल खोज्न गएको, माल पनि धेरै भेटेन, यस्तो हुन्छ है। किनकि अब यो पहिलेको रीतिरिवाज भन्छ नि, गाउँघरमा यस्ता यस्ता किराहरू खाएर यता त्यता हात खुट्टा जिउ शरीर दुखेको निको हुन्छ भन्छ। त्यही भएर बा आमाको खुसीको लागि यत्रो जङ्गल घुमेर आज यति भेटियो। तर यो माथितिर नै आइपुगिरहेको छ, तर मलाई चाहिँ घिन लाग्छ होइन। ठिकै छ यति भए पनि। यत्रो हेरौँ यो जङ्गल, हामी अघि घुमेको जङ्गलहरू माथि डाँडातिर, यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ।